हुकुमसिंहको हुकुमले सुधारिँदै कमल गाउँपालिका शैक्षिक क्षेत्रमा भने देशकै नमुना बन्ने सम्भावना। दर्शक, 4.5 वर्ष अध्यापन गरेका हुकुमसिंह राई अहिले कमल गाउँपालिकाका अध्यक्ष छन्। कमल 7को पिङडाँडा आधारभूत विद्यालयमा उनले अध्यापन गराएका थिए। दर्शक, 12 वर्ष अघि कमल गाउँपालिकाको सबैभन्दा धेरै विद्यार्थी भएको मंगलमय माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका थिए हुकुमसिंह राई। गाउँपालिकाको शिक्षा समितिका संयोजक रहेर निरन्तर काम गरेका राईको लक्ष्य छ सामुदायिक विद्यालयलाई सुधार गर्ने। उनी भन्छन्, मैले सामुदायिक विद्यालयमै पढाएँ, व्यवस्थापन समितिको अध्यक्ष भई काम पनि गरे। अब उच्चतम सुधार गरेर शिक्षामा फड्को मार्ने पालिकाको लक्ष्य छ। दर्शक, उनका अनुसार शिक्षा र स्वास्थ्य सेवाको सहज पहुँच स्थापित गर्ने गरी रणनीति बनाइएको छ, उनले बताए। उनी दिनहुँ विद्यालयको अनुगमनमा निस्कन्छन्। बाटोमा विद्यालय देखियो भने त्यसका सुधार गर्ने पक्षहरूको अध्ययन र छलफल गरिने उनले सुनाएका छन्। दर्शक, कतिपय तत्काल समाधान हुने भए तत्कालै नभए नीति बनाउँदै सुधार गरिने उनले बताएका छन्। उनका अनुसार पालिकामा भएका 21वटा सामुदायिक विद्यालय मध्ये 8वटा सबल छन्। तिनलाई केही प्रयत्न गरिए मात्रै पनि उच्चतम सुधार गर्न सकिनेछ। 7वटा विद्यालय भने सुधार उन्मुख छन्। 6वटा विद्यालयको अवस्था भने एकदमै नाजुक छ। शैक्षिक वातावरण निर्माण गर्नका लागि समुदाय समेत सचेत रहनुपर्छ, राई भन्छन्। दर्शक, विद्यालयमा राजनीतिक हस्तक्षेप गर्नु भएन। गाउँपालिका अध्यक्ष राईले विद्यालयमा राजनीतिक कार्यक्रम गर्न पूर्ण प्रतिबन्ध लगाएका छन्। राजनीतिक कार्यक्रम त रोकिए, तर राजनीतिक हस्तक्षेप भने रोकिएको छैन, उनले अनुभव सुनाए। सबै शिक्षकलाई राजनीतिक दलको सदस्यता त्याग्न भनिएको छ। त्यसो भए केही हदसम्म सुधार हुने राईको ठम्याइ छ। दर्शक, अर्को पक्ष भनेको उनले सबै जनप्रतिनिधि र कर्मचारीका छोराछोरी अनिवार्य रूपमा सामुदायिक विद्यालयमा भर्ना गर्ने निर्णय गरे। ती निर्णय भने प्रभावकारी रूपमा कार्यान्वयन हुँदै आएका छन्। अब समुदायलाई सचेत बनाउने र प्रधानाध्यापकलाई मजबुत पारेर सामुदायिक विद्यालयको सुधार गर्दै लैजाने उनको तयारी छ। अहिले हामी शिक्षा समिति नै वर्षमा 3 पटक अनुगमनमा गर्छौँ, सूचकसहित छलफल गर्छौँ र प्रतिबद्धता माग्छौँ। उनले आवश्यकताको पहिचान गरी विद्यालयको माग सम्बोधन गरिने गरेको विद्यालयले पनि प्रतिबद्धता पूरा गर्नुपर्ने बताएका छन्। दर्शक, उनले आफ्नो कार्यकाल अवधिभित्र सुधार ल्याएका केही प्रयासहरू यस प्रकार छन्। विद्यालयको दिवा खाजा र पाठ्यपुस्तकलाई हुने अनियमितता रोक्ने उनी लागेका छन्। विद्यालयमा जाँदै पछि विद्यार्थी संख्या सोध्न र खाता हेर्न थालेका छन्। देख्दा सानो देखिए पनि विद्यार्थी संख्या बढाएर खाजा र पाठ्यपुस्तकमा अनियमितता हुँदै गरेको थियो। यो संख्या अघिल्लो भन्दा अहिले निकै नै तल झरिएको छ। अब अनियमितता रोकिँदै गएको छ, उनी भन्छन्। दर्शक, सबै सामुदायिक विद्यालयको रङलाई एकै प्रकारको ल्याइएको उनले बताएका छन्। अध्यक्ष राईका अनुसार विद्यालय पढ्ने उमेरका विद्यार्थीको सुझावका आधारमा सबै विद्यालयमा एकै प्रकारको रङ लगाइँदैछ। यसले कुनै विद्यालय धनी र कुनै गरिब या कुनै रङ राम्रो कुनै नराम्रो भन्ने विभेद रहेन, उनले सुनाए। अब विद्यालयमा खानेपानीको समस्या समेत समाधान भएको छ। त्यसैगरी गैर सरकारी संस्थाको पहलमा 9वटा विद्यालयमा खानेपानीको फिल्टर सहितका धारा जडान भइसकेका छन्। सबै विद्यालयमा टाइल सहितको शौचालय निर्माण यसै वर्ष सकिनेछ। छात्र र छात्राको बेग्ला बेग्लै शौचालय, धारा र टाइल सहितको निर्माण भइरहेका छन्। विद्यालयमा सीसी क्यामेरा र यी हाजिरी जडान भएका छन्। अब तिनको निरीक्षण अध्यक्षले नै गर्ने भएका छन्। दर्शक, सामुदायिक विद्यालयमा सरकारको ठुलो खर्च गरेको छ। त्यसको निरीक्षण, अनुगमन र केही व्यवस्थापनमा पालिकाले गरेका छौँ भन्दै अध्यक्ष राईले भने, लगानी गरेर प्रतिफल निकाल्ने तयारी हो। दिवा खाजा पनि विद्यालयमै पाक्ने व्यवस्था पालिकाले मिलाएको छ। सबै विद्यालयमा चमेना गृह बनाइदिएको छ। विद्यालयमा ग्यास भाडा नभए पालिकाले खरिद गरिँदै दिने भएको छ। नृत्य र भलिबलको प्रशिक्षक गाउँपालिकाले नै व्यवस्थापन गरिदिने भएको छ। शैक्षिक सुधारका लागि गाउँपालिकाको ठुलो मेहनत गरेको उपाध्यक्ष प्रमिला नेउपानेले पनि बताएकी छिन्। दर्शक, नियमित अनुगमन, पर्याप्त भौतिक संरचना र माग अनुसारको शैक्षिक व्यवस्थापनमा जोड दिएको उनको भनाइ छ। गाउँपालिकाले यसै वर्ष विद्यार्थी संख्याका आधारमा तहगत दरबन्दी समेत मिलाना गर्दै आएको छ। त्यसका लागि समिति समेत निर्माण बनाइएको छ। शिक्षकहरूलाई तहगत रूपमा तालिम प्रत्येक वर्ष पालिकाले दिँदै नै आएको छ। अझ यस वर्ष त तनाव व्यवस्थापन समेत तालिमको व्यवस्थापन गरिएको शिक्षा शाखा प्रमुख सूर्य नेउपानेले जानकारी दिएका छन्। दर्शक, गाउँपालिका अध्यक्ष राईका अनुसार शिक्षा समितिमा सबै त्यसै विषयसँग विज्ञ व्यक्तिहरू सदस्यका रूपमा राखिएको छ। पालिकाका सबै जनप्रतिनिधि शिक्षा क्षेत्रको सुधारका लागि एकमत भएको उनको भनाइ छ। हस्त एफडिसी एचडी पनि हेर्दै गर्नुहोला। नमस्कार।